युथ क्रिएसन थिएटरको छैठौं प्रस्तुति लोकनाटक घेरा आज मंसिर 21 गते शुक्रबारदेखि पोखरामा मञ्चन भइरहेको छ। कपिल शर्माले निर्देशन गर्ने यो नाटक मंसिर 29 गते शनिबारसम्म गन्धर्व नाटकघरमा मञ्चन हुनेछ। यो नाटकका लेखक केदार पौडेल हुन्, जसमा कपिल शर्मा, मधुसूदन पौडेल, लक्ष्मण डुम्रे, ममता मञ्जुल, एनिका सापकोटा, प्रज्वल प्रसून अधिकारी, अञ्जना पौडेल, ताराखर पौडेल, विनोद पौडेल तथा केदार पौडेलले अभिनय गर्नेछन्। हरेक दिन साँझ 5 बजे मञ्चन हुने 1 घण्टा 15 मिनट लामो नाटक शनिबार र सार्वजनिक बिदाको दिन भने दिउँसो 1 बजे समेत प्रदर्शन हुनेछ। समाजमा भएको अन्धविश्वास तथा कुरीतिलाई नाटक घेराले टपक्कै टिपेको छ। पोखराको रंगमञ्चमा भइरहने नाटकभन्दा केही फरक शैलीमा नाटक निर्माण भएको निर्माण समितिले बताएको छ। घेरो एउटा बालन शैलीमा लेखिएको लोकनाटक हो। नाटकमा विभिन्न किसिमका भजनहरू समावेश भएका छन्। उक्त भजनहरूमा मधुसूदन पौडेलको रचना रहेको छ भने नाटकको कन्सेप्ट डिजाइन सरोज अर्यालले गरेका छन्। आज 21 गतेदेखि काठमाडौँ अन्तर्राष्ट्रिय चलचित्र महोत्सव किम्फको 16औं संस्करण प्रारम्भ भएको छ। राष्ट्रिय सभागृह तथा नेपाल पर्यटन बोर्डमा आयोजना हुने किम्फ 5 दिनसम्म चल्नेछ। यो चलचित्र महोत्सवमा नेपाल लगायत 31 देशका 70 भन्दा बढी चलचित्र प्रदर्शन गरिनेछन्। किम्फमा वृत्तचित्र, कथानक चलचित्र, लघु चलचित्र, प्रयोगवादी तथा एनिमेसन चलचित्रहरू प्रदर्शन गरिनेछन्। काठमाडौँ महानगरपालिका सहआयोजक किम्फ 2018 को ट्याग लाइन वुमन मुभ माउन्टेन्स हो, जसको उद्देश्य समाजमा महिलाको भूमिका एवं सहभागिता चलचित्रको माध्यमद्वारा अगाडि ल्याउने हो। किमको उद्घाटन अस्ट्रेलियाली निर्देशक जेनिफर पिडमको डकुमेन्ट्री माउन्टेनको विशेष प्रदर्शनीबाट भएको छ। लेखक, निर्माता, निर्देशक एवं कलाकार गणेश बेलबासेको चलचित्र प्रेमनाथको छायाङ्कन सम्पन्न भएको छ। अनौठो प्रेम कथामा आधारित बताइएको यो चलचित्रको छायाङ्कनपछि अहिले सम्पादनको काम सुरु भएको छ। रोल्पा, लुम्बिनी, बुटवल, भैरवाहा, नेपालगञ्ज तथा काठमाडौँ सहित भारतको लखनौमा समेत छायाङ्कन गरिएको चलचित्र प्रेमनाथमा राज थापा, कृति गौतम, सुरवीर पण्डित, गजित विष्ट, कमल गाउँले आदिले महत्वपूर्ण भूमिका निर्वाह गरेका छन्। अभिनेत्री निरुता सिंह नयाँ चलचित्रमा अनुबन्धित भएकी छिन्। करिब एक दशकपछि यही वर्ष प्रदर्शित चलचित्र नाइ नभन्नु ल 5बाट अभिनयमा कमब्याक गरेकी सिंहले उक्त चलचित्रका निर्देशक विकास राज आचार्यको नयाँ चलचित्र हजार जुनीसम्ममा काम गर्ने पक्का भएको हो। यो चलचित्रमा स्वस्तिमा खड्का, आर्यन सिग्देल, प्रियंका कार्की आदि कलाकार फाइनल भइसकेका छन्। चलचित्र गीत गजलको छायाङ्कन सकिएको छ। नितिन चन्दको निर्देशनमा छायाङ्कन भएको चलचित्र करिब 35 दिनको सेड्युलमा सकिएको हो। म्युजिकल लभ स्टोरीमा बनेको यो चलचित्रमा नायक रूप पोखरेल र नायिका आरोही सिंहले डेब्यू गर्दैछन्। चलचित्रमा यी दुई कलाकारका अलावा रश्मि भट्ट, विशाल पहाडी, भीमा मैनाली लगायतका कलाकारले अभिनय गरेका छन्। आरोहण प्रोडक्सनको ब्यानरबाट बनेको गीत गजललाई आरोहण छेत्रीले निर्माण गरेका हुन्। चलचित्रलाई उत्कृष्ट बनाउन कुनै कमी नछोडेको निर्माता छेत्री बताउँछन्। निर्माण टिमका अनुसार चलचित्रमा समावेश भएका गीतमध्ये एकको छायाङ्कन बाँकी रहेको छ। चलचित्र गीत गजलमा अर्जुन पोखरेलको संगीत रहेको छ भने छायाङ्कन बाबु श्रेष्ठको रहेको छ। चलचित्रमा कविराज गहतराजको कोरियोग्राफी रहेको छ। पछिल्लो समय नेपाली बसोबास गर्ने अधिकांश देशमा नेपाली कल्चर र नेपाली कार्यक्रम हुने गरेका छन्। विशेष गरी पछिल्लो समय नेपाली फिल्म र गीत संगीतसँग जोडिएको इभेन्ट नै हुने गर्छन्। स्वदेशमा कलाकार र फिल्मले जति माया पाउने गर्छन्, विदेशमा त्योभन्दा कम छैन। यस्तै पछिल्लो समय संयुक्त राज्य अमेरिकामा रहेर नेपाली इभेन्ट्स तथा कार्यक्रमहरू गर्दै आएको RNR ग्रुपले अमेरिकामा नयाँ क्यालेन्डर लन्च गरेको छ। 2019 को क्यालेन्डरमा नेपाली सुन्दरीको ग्ल्यामर फोटो प्रकाशित गरिएको छ। अमेरिकामा एक कार्यक्रमको आयोजना गर्दै सार्वजनिक गरिएको क्यालेन्डरमा नेपाल र अमेरिकाको नेपाली सुन्दरीको तस्बिर छापिएको छ। नेपालमा मोडलिङ गरिरहेका र अमेरिकामा रहेर मोडलिङ गरिरहेको फोटोसुट गरेर क्यालेन्डरमा तस्बिर सार्वजनिक गरिएको हो। क्यालेन्डर US 2019 शीर्षक राखिएको यस क्यालेन्डरको सुन्दरीहरूको तस्बिर नेपालमा चर्चित फोटोग्राफर महेश प्रधान र युएसमा व्यस्त तथा चर्चित फोटोग्राफर विक्रान्त मान श्रेष्ठले खिचेका हुन्। इभेन्ट, फेसन सो तथा फिल्म प्रदर्शन समेत गर्दै आएको RNR ग्रुपले यसअघि पनि क्यालेन्डर प्रकाशित गरिसकेको ग्रुपका सदस्य मध्येका एक रोशन पुरीले बताएका छन्।
सांस्कृतिक संस्थानले मासिक रूपमा आयोजना गर्दै आएको स्रष्टा र सृजना कार्यक्रमको आठौं श्रृङ्खलामा पूर्वेली कवयित्री टीका आत्रेयले आफ्ना कविताहरू वाचन गरेकी छिन्। संस्थाले हरेक महिनाको तेस्रो बिहिबार एकल कविता वाचन कार्यक्रम गर्दै आएको छ। कविता वाचन कार्यक्रममा इटहरीलाई कर्मक्षेत्र बनाउँदै आएकी कवयित्री आत्रेयले सम्पूर्ण परास्त योद्धा, आमा बनेको दिन, धरौटी प्राण, परदेश जानेलाई, वसुन्धरा, युवा लगायत शीर्षकका छन्दोबद्ध कविताहरू वाचन गरेकी थिइन्। उनका एक एक कविता इन्दु अंश, स्वीकृति काफ्ले र रूपक अलंकारले पनि वाचन गरेका थिए। कार्यक्रममा प्रमुख अतिथि परराष्ट्र मन्त्री प्रदीप गेवालीले टीका आत्रेयका कविता आफूले सुन्न ढिलो भएको बताउँदै उनका कविता विषय, कलात्मकता तथा प्रस्तुति सबैका हिसाबले अब्बल रहेको बताए। संस्थाका महाप्रबन्धक राजेश थापाको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा प्राध्यापक डाक्टर टंक न्यौपानेले कवयित्री टीका आत्रेय तथा उनका कविताका विषयमा बताएका थिए। वाचन गरिएका कविताहरूमाथि टोलनाथ काफ्लेले समीक्षात्मक टिप्पणी गरेका थिए।